आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। र मेरो ठुलो विश्वास चाहिँ परमेश्वरले तपाईँलाई शान्तिमै दोहोऱ्याउनु हुँदैछ। तपाईँको दिन शान्तिमा बितोस्। आउनुहोस्, हामी आजको वचनभित्र पसिजानेछौँ। घाँस ओइलाइहाल्छ, फुलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। दाजुभाइ दिदीबहिनीहरू, घाँस चाहिँ नि ओइलाइहाल्छ अनि फुलहरू झरिहाल्छ, तर परमेश्वरको वचन चाहिँ नि सधैँभरि अटल र स्थिर रहन्छ अरे। मैले अहिले भर्खरै यशैयाबाट पढ्दै थिएँ 8 पदमा। तपाईँले दिनहुँ हाम्रो वचनलाई सुन्ने गर्नुहुन्छ र थुप्रै तपाईँले कमेन्ट्सहरू लेख्नुहुन्छ, सेयर पनि गर्नुहुन्छ अनि तपाईँले सुन्नुभएको हामीलाई थाहा हुन्छ र तपाईँले आफ्नो कुराहरू, प्रार्थनाको विषयहरू राख्नुहुँदा हामीलाई तपाईँसँग जोडिरहने बाध्यता पनि हामी पर्छौँ अनि तपाईँको हामी ख्याल गर्छौँ र प्रार्थना हामी गर्छौँ। धेरैजना तपाईँको निम्ति प्रार्थना पनि गर्नुहुन्छ। म तपाईँलाई आज आग्रह गर्न चाहन्छु, हामीले प्रत्येक बिहान तपाईँ ओछ्यानबाट उठ्नु हुँदा हुँदै तपाईँको ओछ्यानमै पठाएको वचन चाहिँ युट्युबबाट पनि हामीले प्रसारण गरिराखेका छौँ। विस्वासका पाइलाहरूलाई तपाईँले गएर युट्युबको तल लिङ्क तपाईँले भेट्नुहुन्छ, त्यहाँ युट्युबमा पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ। युट्युबमा अरू परिवारहरूलाई युट्युबको माध्यमबाट तपाईँले आशिष पुर्याउन सक्नुहुन्छ। यो मैले तपाईँलाई सानो जिम्मेवारी दिएको मात्रै हो, तर आउनुहोस् आज पनि हामी वचनभित्र नै छौँ। अहिले मैले भन्दै थिएँ नि अघि, घाँस त ओइलाइहाल्छ। बाइबलले के भन्छ भने घाँस चाहिँ ओइलाइहाल्छ अरे अनि फुलहरू चाहिँ झरिहाल्छ, तर परमेश्वरको वचन चाहिँ नि कहिले पनि न त झर्दछ न त ओइलाउँदछ, तर बाइबलले अटल रहन्छ भन्नुभयो। अटल भनेको चाहिँ नि नझर्ने, नओइलाउने, नभत्किने, नबिग्रने, स्थिर। अनि स्थिर चाहिँ यो पृथ्वीमा छ भने एउटै मात्रै कुरा रहेछ, अनि परमेश्वरको वचन हो। यशैया 40:27 हामीले हेऱ्यौँ नि, याकुबको भित्र मनमा खेल्दै गरेको द्वन्द्वलाई हामी देख्दछौँ। कष्टको बाटोमा याकुबले परमेश्वरलाई नभेटेको अनुभूति तपाईँले यशैया 40:27 पढ्नुभयो भने भेट्नुहुन्छ। आज म मेरो शीर्षक पनि त्यहीँबाट जोडेर तपाईँसँग कुरा गर्न लागेको छु। हामीहरू कैयौँ समय कष्टको भयानक बाटोमा भएर हिँड्दै गर्दाखेरि हामीलाई लाग्छ परमेश्वर हुनुहुन्न होला, अनि यो पीडाहरूभित्र मैले एक्लै सङ्घर्ष गर्दैछु जस्तो लाग्छ हामीलाई कोही बेला। तपाईँले 40:27 यशैयामा हेर्नुहुँदा याकुबको त्यो फिलिङ्सलाई, याकुबको त्यो परमेश्वरप्रति उसले देखाएको उसको विचारहरूलाई भेट्नुहुन्छ कि त्यो बाटोमा चाहिँ याकुबले परमेश्वरलाई भेटेको छैन जस्तो अनुभूतिहरू हामी पाउँदछौँ। दाजुभाइ दिदीबहिनीहरू, हेर्नुहोस् त 27मा हामीले के पढ्छौँ भने, हे याकुब त किन भन्छस्, हे इजरायल त किन यस्तो गुनासो पोखाउँछस्, मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। किन तैँले यस्तो भन्दैछस् याकुब? परमेश्वरले याकुबलाई सोध्नुहुन्छ। किनकि कोही बेला नि हामी यस्तो ठाउँमा आइपुग्छौँ, हामीलाई लाग्छ कि साँच्ची नै हामी एक्लै नै सङ्घर्ष गर्दैछौँ। मैले मेरो जीवनमा यति धेरै मानिसहरूलाई देखेँ, थुप्रै साथीहरूलाई देखेँ, अनि कष्टको त्यो गहिरो चोटमा भएर, पीडामा भएर जानु हुँदै गर्दाखेरि चाहिँ कति कति मेरा साथीहरूले, कति कति मेरा नातेदार र मैले चिनेका परिवारहरूले परमेश्वरको विरुद्धमा, परमेश्वरले काम गर्नुहुन्न, परमेश्वरले गर्नुभएको छैन, म एक्लै छु भन्ने कुराको अनुभूति गरेको मैले महसुस गरेँ। अनि तपाईँले याकुबलाई त्यही ठाउँमा भेट्नुहुन्छ। तपाईँले हेर्दै गर्नुभएको दिशामा समस्याहरू देख्नुहुँदैछ। वास्तवमा तपाईँले ठिक देख्नुहुँदैछ, जुन दिशातिर, जुन डाइरेक्सनमा तपाईँले हेर्नुहुँदैछ नि, त्यहाँनिर समस्याहरू छ। किनकि हामीले हेर्दै गरेर हाम्रो आँखाले देख्दै गरेको ठाउँमा हामीले के देख्दैछौँ भन्नुहोस् त? गरिबीहरूलाई देख्दैछौँ, हाम्रो खाँचोहरूलाई देख्दैछौँ, हाम्रो जीवनलाई निराश पार्ने कुराहरूलाई देख्दैछौँ। कष्टमा त्यो अलग्गै, अब मानिसले त देखिरहेको छैन, तर भित्र एउटा सङ्घर्षसँग रोगको शिकार भएर जुझ्दै गरेको त्यो दिशामै देख्दैछौँ हामीले। हामी रोगको शिकार भइराखेको छौँ त्यो दिशामा, हामीलाई भित्रभित्र दुख्दैछ। एउटा फरक साँगोमा भएर, एउटा छुट्टै हामीले हिँड्न नचाहेको बाटोमा भएर हामीले भित्रको संसारमा सङ्घर्ष गरेर हामी हिँड्दैछौँ। त्यो दिशामा त्यो जम्मै कुराहरू छ।
तपाईँले हेर्दाखेरि त्यो जम्मै कुराहरू त्यहाँ देख्नुहुन्छ र तपाईँ त्यहाँ हिँड्नु हुँदैछ। त्यस कारणले तपाईँले देख्नुभएको नक्साहरू, चित्रहरू गलत होइन। त्यहाँ समस्या पनि छ, गरिबी पनि छ, रोग छ हगि, अनि मान्छेले हामीलाई नपत्याएको अपत्यारो भइएको नमिठो अनुभवहरू छ त्यहाँ। को कोही परिवारलाई त यति साह्रो गरिबीको त्यो अनुभवमा भएर उनीहरू जाँदैछन्। दुःखको बेलामा उनीहरूले ऋण खोज्नको निम्ति गाउँभरि हिँडेको र ऋण नपाइकन घरमा कलान्त भएर फर्केको अनुभवहरू छ। त्यो सबै त्यो दिशामा छ। किनकि हामीले आँखा खोलेर हेर्दाखेरि हाम्रो दिनदिनको परिस्थितिलाई हामीले देखिराखेको छौँ अनि त्यो परिस्थितिहरू चाहिँ झुटो होइन, सत्य हो। तर नि अर्को सत्यलाई तपाईँले हेर्ने विचार गर्नुभयो भने नि त्यहाँ तपाईँले परमेश्वरको सार्वभौमिकतालाई देख्नुहुन्छ। तपाईँले जुन दिशालाई हेर्नुभयो भने, हेर्नु हुँदै गर्दाखेरि देख्नुभएका तमाम कष्टहरूलाई र देखेर तपाईँको मन कस्तो हुँदैछ भन्नुहोस् त, कलान्त भएर जाँदैछ। म गरिब मान्छे, म कष्टै कष्टको बिचमा भएर हिँड्नु पर्ने मान्छे, म एक्लो मान्छे, रोगी मान्छे, यति धेरै कुराहरू छ त्यो दिशामा तपाईँले हेर्नु हुँदाखेरि देख्नुहुने चित्रहरू चाहिँ। त तपाईँले ठ्याक्क फर्केर अर्कोपट्टि हेर्नुभयो भने चाहिँ नि के देख्नुहुन्छ भने नि, परमेश्वर तपाईँको जीवनमा एउटा सानो कुराबाट अब सुरु गर्न लाग्नु भएको उहाँको तपाईँको समस्यामाथि नि उहाँले ल्याउन लाग्नु भएको समाधानहरूलाई तपाईँले बिस्तारो देख्न थाल्नुहुन्छ। तर कोही कोही बेला हामीलाई नि शैतानले समाधान हेर्नको निम्ति नहेरोस् भनेर त्यसले हामीलाई त्यतातिर फर्किनु दिँदैन। त्यही कारण याकुब पनि छटपटाएको छ अनि परमेश्वरले याकुबलाई भन्छ, ए याकुब त किन यस्तो भन्छस् भन्नुभयो त प्रभुले। दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस् त, तर किन यस्तो भन्छस् तैँले किन यस्तो गुनासो गर्छस्? इजरायल, तैँले यस्तो खालके गुनासो पोखाउनु हुन्न थियो। मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमप्रभुले मेरो वास्ता गर्नुभएको छैन भनेर किन भन्छस्? किनकि भजनसङ्ग्रह 46:10 भन्छ परमप्रभुले के गर्नुहुँदैछ, हाम्रो पक्षमा काम गर्नुहुँदैछ, तर शान्त भएर जान, बी स्टिल एन्ड नो, शान्त हुव र जान, किनकि परमप्रभुले हाम्रो पक्षमा काम गर्नुहुँदैछ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँले सोच्नुहुन्छ होला मेरो सबै कुरा अब बिग्रियो भत्कियो, तर याद गर्नुहोस् है, त्यो दिशामा तपाईँले देख्नु हुँदै गरेको नक्साहरू मात्रै सही होइन। परमेश्वरले ल्याउनु हुँदै गरेको चित्र, जुन नक्सालाई उहाँले ल्याउनु हुँदैछ नि, त्यो चाहिँ तपाईँको जीवनको समाधानहरू चाहिँ त्यो दिशातिर छ। तपाईँको पीडाको अन्त चाहिँ तपाईँले अब फर्केर हेर्न लाग्नुभएको दिशातिर छ। त्यहाँ परमेश्वरले काम गर्नुहुँदैछ। म अगमबानी गर्न चाहन्छु, तपाईँले हेर्नु हुँदै गरेको दिशालाई अनुहार फर्काएर अर्कोतिर परमेश्वरको महिमाको दिशातिर तपाईँले हेर्न थाल्नुभयो भने तपाईँले उहाँको सार्वभौमिकतालाई देख्नुहुनेछ। तपाईँको जीवनको समस्याहरू फुस्केर जाँदै गरेको, हट्दै गरेको तपाईँले बिस्तारो अनुभूति गर्नुहुनेछ। परमेश्वरले त्यही कामको थाल्ने तपाईँ र तपाईँको परिवारको जीवनमा गर्नुभएको होस्। आमेन।